अर्थात् ताप्लेजुङ जिल्लाको एकमात्र फुन्लिङ नगरपालिका र फुन्लिङ नगरपालिकाको मातहतमा रहेको पाथिभरा महिमामा चाहिँ कसरी चाहिँ यो एउटा मुद्दा चाहिँ उठेर अहिले यो देश विदेशमा चाहिँ एउटा तरङ्गित अवस्थामा छन्। किनभने किन तरङ्गित अवस्थामा भयो भन्दाखेरि यो चाहिँ एउटा कपोकल्पित एउटा मानव भ्रम फैलाइएको छ है।
हजुर हजुर
अब विकास गर्ने क्रमलाई अब कुनै पनि प्रोजेक्ट आइरहँदाखेरि, कुनै पनि त्यस्तो किसिमको परियोजना आइरहँदाखेरि यसले स्थानीय तहबाटै चाहिँ यसको एउटा वार्ता गरेर निकास निकाल्नु भन्ने कुराहरू मैले हाम्रा पहिचानवादी साथीहरूलाई मैले धेरै पटक फुन्लिङ नगरपालिकामा मेरै चाहिँ यहाँ मिटिङ हलमा राखेर उहाँहरूसँग कुरा गरेँ।
हजुर
अब यो चाहिँ अहिले तपाईँको छरिएर चाहिँ यो देश विदेशसम्म पुगेको अवस्थाहरू छ होइन। म के भन्न चाहन्छु भने म एउटा जनप्रतिनिधिको हैसियतले फुन्लिङ नगरपालिकाको एउटा जनमत लिएर जबकि यो टेबलमा आइसकेपछि जनताको भावना र जनताको जुन चाहनालाई मैले पनि सम्बोधन गर्नुपर्छ। फुन्लिङ नगरपालिका भित्र रहेका नगरवासी अर्थात् यहाँका जनताहरूले बनाउनु हुँदैन भन्यो भनेदेखिलाई किन बनाउनु हुँदैन भनेर म क्वेसन गर्न सक्थेँ होला होइन।
हजुर हजुर।
तर फुन्लिङ नगरपालिकाभित्रको नागरिकहरूले त यहाँका व्यापारी, यहाँका व्यावसायिक, यहाँका राजनीतिक दल, यहाँका विभिन्न सङ्घ संस्थाहरूले अब यो चाहिँ एकदमै बनाउनुपर्छ, यो राम्रो प्रोजेक्ट हो। किन भन्दाखेरि यसले एउटा ताप्लेजुङ जिल्लालाई चलायमान गर्छ। किनभने हामीले एउटा पाथिभराको महिमालाई एउटा आधार बनाएर केबलकार राख्न सक्यौँ भनेदेखिलाई विभिन्न चाहिँ पर्यटकहरू भित्राउन सकिन्छ।
पर्यटक भित्र्याउने त तपाईँको अहिले पनि पर्यटकहरू भित्रिरहनु भएको छ नि।
ए बाबा,
यहाँ कुरा के आइराखेको हो भनेदेखि एउटा व्यापारीलाई पक्ष पोषण गर्न लागि पर्यो मेयर साहब भन्ने कुरा उठिबस्यो क्या यो सन्दर्भमा चाहिँ।
होइन होइन, यसरी त्यो बुझाइ आफ्नो आफ्नो बुझाइ हो कि। मैले भन्न खोजेको केबलकार नबनाउँदाखेरिको जुन भक्तजन आउनेहरूको चाप र केबलकार बनाउँदै गर्दाखेरिको चापमा त धेरै फरक छ नि त, होइन र? अब किनभने हाम्रो जुन केबलकार कम्पनीका हाम्रा भनौँ सञ्चालक चन्द्र ढकालजी एउटा वाणिज्य सङ्घको एउटा केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँमा यस्तो भिजन छ कि जसले गर्दाखेरि हाम्रो मुलुकमा विभिन्न वैदेशिक त्यस्ता किसिमका कम्पनीहरू भित्र्याएर भए पनि हामीले एउटा विकास गर्नुपर्छ भन्ने उहाँ लागिरहनु भएको छ। किनभने उद्योग वाणिज्य सङ्घको केन्द्रीय अध्यक्षको मुख्य जिम्मेवारी र दायित्व त्यो पनि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि विभिन्न चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा गएर उहाँले चाहिँ त्यस्ता कम्पनीहरूलाई भित्र्याएर आम नागरिकहरूको भनाइ के हो भन्दाखेरि त अब सरकारकै मुख हेर्छ होइन। त्यसले गर्दाखेरि सरकारले जुन एउटा कम्पनीलाई पाथिभरा महिमासम्म चाहिँ 27 मिटरको चाहिँ दूरीमा चाहिँ केबलकार म बनाउँछु भन्दाखेरि उसले राज्यले अनुमति दिइसकेपछि अब सबै प्रक्रियाहरू पुगिसकेपछि त एउटा कम्पनीले पनि एउटा कन्ट्र्याक्टवालालाई दिनुपर्ने हुन्छ।
हजुर
जब कन्ट्र्याक्टवालाले पनि म यति महिनाभित्रमा यो काम सक्छु भनेर सम्झौता गरिसकेपछि कन्ट्र्याक्टवालाले पनि हतार त गर्छ नि त, किनभने उसले धरोटी राखेको हुन्छ, सारा कुराहरू प्रक्रियागत नै उसले काम गरेको हुन्छ। तर यहाँ कस्तो भइदियो भनेदेखिलाई यहाँका चाहिँ तपाईँले सोध्नु खोजेको चाहिँ किन चाहिँ बनाउनु हुँदैन भन्ने भन्दाखेरि जस्तै पाथिभरा महिमा चाहिँ कसरी उत्पत्ति भयो र त्यहाँको त्यसको किंवदन्ती के हो भन्ने कुरो त तपाईँको मैले मिडियालाई पनि मैले भन्नुपर्छ है अलिकति।
हजुर हजुर छोटोमा बताइदिनुहोस् न एकदमै।
किन भन्दाखेरि त्यहाँ गुरुङ जातिहरू चाहिँ पश्चिमबाट भेडा चराउँदै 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 आएर माथि तापेथोक भन्ने ठाउँमा उनीहरूको अब त्यहाँनिर उनीहरू त्यहाँ स्थापित भए। त्यहाँ स्थापित भइसकेपछि विभिन्न जङ्गलमा अब भेडा गोठ लाने चलन, भेडालाई चाहिँ थुनेर राख्दैन, भेडालाई चाहिँ सार्दै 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 चराउने ठाउँ उनीहरूको हो नि त।
हजुर, भेडी गोठ सार्दै गयो।
भेड सार्दै लाँदाखेरि त्यो क्षेत्रमा पुग्दाखेरि चाहिँ त्यो क्षेत्रमा चाहिँ सबैजना 500-600वटा भेडा चाहिँ अलप्पिएको कारणले गर्दाखेरि यो के हो त भन्दाखेरि अब खोज्दा कहीँ भेटेन। राति अब सुते गलेर थाकेर सुतिसकेपछि अब त्यहाँ चाहिँ अहिले जहाँ पाथिभरा देवी माताको थान छ त्यहाँभन्दा मुनि 500 मिटर तल चाहिँ अब त्यहाँ ओडार छ, ओडारबाट चाहिँ सपनामा पञ्चकन्या देवी प्रकट भएर चाहिँ यो मेरो ठाउँमा फोहोर पारिदिनु हुँदैन भन्ने कुरो भइसकेपछि अब देवीले बास गरेको छ भन्ने कुरो चाहिँ उनीहरूलाई त्यो थाहा भयो।
हजुर हजुर
भोलिपल्ट सल्लाह गरेर चाहिँ लु यसरी माफ मागौँ, एउटा पाठो काटेर पूजासुजा गरेर यसो होइन धितबाती बालेर भन्ने भएपछि त्यो गरिसकेपछि सबैजना माफ मागेपछि त्यो भेडाहरू जति पनि उसको चौपायाहरू थियो उसको कुकुरदेखि लिएर सबै फिर्ता गरिदियो। फिर्ता भयो भनौँ न, जहाँ चरिरहेको थियो त्यहीँ थियो। अब त्यस कारणले गर्दाखेरि त्यो किंवदन्तीले गर्दाखेरि त्यहाँनिर बल माग्ने शक्ति माग्ने प्रथाहरू बढ्दै गयो।
हजुर
तपाईँको त्यो चाहिँ कति सम्बत भन्नुहुन्छ भनेदेखिलाई 1892 सालमा, 1892 सालमा चाहिँ त्यो त्यहाँनिर पत्तो लाग्यो।
हजुर
देवीले बास गरेको ठाउँ छ, देवीले बास गरेको ठाउँमा किन अब बल माग्न शक्ति माग्न जानुपर्छ भन्ने एउटा त्यो प्रथा सुरु भयो। सुरु हुँदा हुँदै तपाईँको पछि गएर झनै तपाईँको 59 वर्ष पछाडि तपाईँको ओडारबाट चाहिँ अब अलिकति त्यो बाटो चाहिँ त्यो ओडारमा चाहिँ अलिकति दुईजना मान्छे क्रस गर्ने पनि ठाउँ नभएको कारणले गर्दाखेरि त्यसलाई सार्नुपर्छ भन्ने कुरो चाहिँ अब मेरो बाजे हर्कजङ मादेन हुनुहुन्थ्यो, अलिकति चल्ता पूर्जा नै हुनुहुन्थ्यो त्यतिखेरको।
हजुर
त्यो चाहिँ 1991 सालको कुरो। 1991 सालमा चाहिँ अब तपाईँको पछि गएर ओडारबाट चाहिँ माथि अलिकति सजिलो ठाउँमा सारौँ न डाँडामा भनेर विधिपूर्वक शिला लगेर चाहिँ माथि गाडिएको हो। र देवीको नाम चाहिँ विभिन्न भाषा विभिन्न जातिले आफ्नो भाषाले बोलाउने र विभिन्न अब रक्तकाली, अब पञ्चकन्या देवी, विभिन्न चाहिँ कालिका देवी भनेर बोलाउने हुनाले गर्दाखेरि देवीको नाम एउटै राखौँ भनेर राखिया हो। तर अहिले त के भन्छन् भनेदेखिलाई त्यहाँ हजारौँ वर्षदेखि अगाडि त्यहाँ हाम्रो चाहिँ लिम्बूहरूको चाहिँ मुन्दुमी थलो भन्छ। त्यो त्यहाँ त्यो देवी जब त्यहाँ माथि सारेपछि त्यहाँ त्योभन्दा अगाडि लिम्बूहरूले पूजा गरेको इतिहासै छैन, त्यहाँ पाइताला टेकेको इतिहास पनि छैन, बुझ्नु भएन?
हजुर
अब अहिले उहाँहरूको भनाइ के हो भन्दाखेरि हाम्रो मुन्दुमबाट जोडिन्छ हो, त्यो म मान्छु। मुन्दुमबाट चाहिँ फलाक्दै गर्दाखेरि एउटा फेदाङमाले, बुझ्नु भएन, तम्मर खोला, मिया खोला, काली खोला सबै आउँछ खोलाको नाम पनि होइन।
ओहो
अब त्यो पुजारीले भन्ने बान लगाएर आएको हो कि त्यो मुन्दुमबाट होइन। अब सेवालुङ, फोक्तालुङ, के अरे मुकुमलुङ भनेर आउँछ। अब मुकुमलुङ भनेको चाहिँ के हो भन्दाखेरि मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा। कुनै पनि शक्तिको चाहिँ एउटा पहरालाई चाहिँ लिम्बू भाषाबाट मुकुलुङ भनिन्छ, बुझ्नु भएन? जस्तै भनौँ न एउटा खुकुरीलाई चाहिँ लिम्बूले फेजा भन्छ भने अब लिम्बूले बनाएको हो त्यो खुकुरी,
होइन होइन।
खुकुरीलाई चाहिँ फेजा भनिन्छ। फेजा भन्ने बित्तिकै यो चाहिँ हाम्रो पुर्खाहरूले सुरुमा बनाएको भन्दा हुन्छ। फेजा भन्ने बित्तिकै अब मुकुलुङ भन्ने बित्तिकै त्यो लिम्बूको चाहिँ मुन्दुम स्थल भयो त। हो, यो चाहिँ मेरो उहाँहरूको चाहिँ जुन एउटा ऊ छ नि दाबी, यो कल्पित छ, यो गलत छ।
हजुर
यो उहाँहरूले चाहिँ हाम्रो मुकुलुङ होइन भन्ने आफ्नो भाषाले भन्नु पाउँछ, भाषाले भन्नु पायो नि। जस्तै एउटा भोटेले चोमालुङ भन्यो भने एउटाले चाहिँ के तामाङले के भन्ला, अर्को शेर्पाले के भन्ला होइन। जस्तै एउटा कुरी आएर टेम्पल भन्छ होइन। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि ठिक छ, आफ्नो मुन्दुमसँग त्यो चाहिँ पाथिभरा रिलेटेड भए पनि जो मुन्दुमसँग सम्बन्ध जोडिए पनि तर हाम्रो लिम्बू समुदायको धर्म संस्कृति त धर्म संस्कृतिको थलो हो, हाम्रो मङ्गेना याक हो, हाम्रो चोतलुङ हो, हाम्रो शिर हो भनेर भनिरहँदाखेरि कस्तो मुख लागेको होला जस्तो लाग्छ क्या मलाई।
हजुर होइन।
तर के पनि होइन, मैले तपाईँलाई तपाईँको मिडिया मार्फत भन्नुपर्दाखेरि केहीजना लिम्बू दुई चारजना साथीभाइहरूले के सल्लाह गर्यो भन्दाखेरि अब त्यहाँ तपाईँको 72-73 सालदेखि तपाईँको क्रमागत भक्तजन बढ्दै गयो। तपाईँको सालमा 1 करोड, अनि अर्को सालमा 2 करोड, अर्को सालमा 3 करोड, अर्को सालमा 4 करोड, 5 करोड भेटीपाती उठ्दै गइसकेपछि अनि यो ILO 169 को अवधारणालाई टेकेर अब यो हाम्रो स्वामित्वमा ल्याउनुपर्छ भनेर राज्यलाई मुद्दा हाल्यो।
अन्तर्राष्ट्रिय अदालतमा जान्छु भन्दै हुनुहुन्छ नि।
ए बाबा, जहाँ जहाँ पनि जानु पाउनुहुन्छ, अन्तर्राष्ट्रिय अदालतमा मात्रै किन, स्वर्गीय अदालतमा गयो पनि भयो नि, चन्द्रमाको अदालतमा गयो पनि भयो, मङ्गल ग्रहको अदालतमा गए पनि भयो, जहाँ त जहाँ पनि पाइन्छ नि, न्यायालयको ढोका त खुल्ला छ त, होइन? त्यस कारणले मेरो भनाइ के हो भन्दाखेरि यसरी चाहिँ कपोकल्पित एउटा जातीय होइन कुरा गरेर, एउटा जातीय धार्मिक कुरा गरेर, जातीय चाहिँ सांस्कृतिक कुरा गरेर यसरी विकासलाई चाहिँ अवरोध गर्न पाइँदैन भन्नु खोजेको, बुझ्नु भएन? म एउटा जनप्रतिनिधि हो, जनप्रतिनिधि नभए पनि म विकास हुनुपर्छ भन्ने एउटा चासो राख्ने व्यक्ति हो, बुझ्नुभएको भएन? हो, त्यस कारणले गर्दाखेरि यहाँ कहाँ गलत भइरहेको छ भन्दाखेरि जति पनि यो ताप्लेजुङको समस्या, फुल्ली नगरपालिकाको समस्या, फुल्ली नगरपालिकामै समस्या हल हुनुपर्थ्यो।
हुन्थ्यो।
तर जबकि उहाँहरू चाहिँ फुल्ली नगरपालिका स्थानीय सरकारसँग चाहिँ वार्ता नगर्ने भइसकेपछि, बुझ्नु भएन?
हजुर,
हिजो सुन्नुभयो नि, प्रदेश सरकारले वार्ता टोली गठन गर्दै गर्दा प्रदेशसँग वार्ता गरेर कुनै औचित्य नै छैन भनिसकेपछि त हिजो राज्यले पनि माथि चाहिँ एउटा सहसचिवको चाहिँ प्रेम भट्टराईको चाहिँ संयोजकतामा वार्ता टोली गर्दै गर्दाखेरि हामीले कुनै पनि गृहकासँग हामीले वार्ता गर्नु औचित्य छैन भनिसकेपछि अब उहाँहरू चाहिँ मन्त्री स्तरीय स्तर
होइन, उहाँहरूकै एजेन्डा भनेको केबलकार नबनाउने मात्रै हो,
अनि अरू एजेन्डा के सुन्नु भएको छ तपाईँले? के यहाँ होइन, केबलकार बनाउँदै गर्दाखेरि यहाँको चाहिँ प्रभावित क्षेत्र, यहाँको ताप्लेजुङको जनताको लागि के उहाँहरूले सेयरको कुरा उठाउनु भएको छ?
यति नै छ। होइन, उहाँहरूभित्रैका केही टिमका व्यक्तिहरूले पनि हामीसँग भनिरहनु भएको छ, स्थानीय सरकार प्रमुखको अधीनमा रहेको निर्णय गर्ने कुरा हो, मेयरले निर्णय गर्यो, त्यसलाई कार्यान्वयनमा लगेर निर्माण सुरु भयो भने हामीले त वार्ता त त्यहीँ नै बस्नुपर्ने थियो, उहाँसँगै छलफल गर्नुपर्ने थियो भन्ने कुराहरू पनि उहाँ भित्रैबाट आइसकेको छ।
अब अहिले होइन, अहिले तपाईँले देखिरहनु भएको छ यो स्थानीय तहसँगको सम्बन्धित कुरो हो।
हो,
पहिलो कुरो चाहिँ फुल्ली नगरपालिकाभित्र जुन पाथिभराको महिमा रहेको हुनाले गर्दाखेरि फुल्ली नगरपालिकाले हिजो त्यसको संरक्षण सम्वर्धन गर्दै गर्दाखेरि होइन त्यो कहाँ गएको थियो, त्यो हाम्रो चोतलुङ हाम्रो मुन्धुङ स्थल हो भन्ने लिम्बूहरू चाहिँ कहाँ गएको थियो त्यतिखेर?
यो त 2075 सालदेखि नै सुरु भएका विषय होइन र यो केबलकार त?
होइन, केबलकार त 2072 सालदेखि सुरु भएको कुरो हो। यो पछि चाहिँ केबल कारसँग कहाँ जोडियो भन्दाखेरि 2077 सालदेखि जोडिएको। किन भन्दाखेरि उहाँहरूले 74 सालमा मुकुलुङ सङ्घर्ष समिति गठन गर्दा त म पनि गएको थिएँ नि त त्यहाँनिर, तर मैले त्यतिखेर आपत्ति जनाएँ। किन भन्दाखेरि पाथिभरा चाहिँ यो हिजस्ती राखेको है, हाम्रो त यो पाथिभरालाई त मुकुलुङमा भनेर हामी आदिमकालदेखि हामी आजभन्दा 400-500 वर्ष अगाडिदेखि भन्थ्यौँ अरे, होइन? मुन्धुङबाट त डाँडा गाँडालाई मुकुलुङ नै भन्छ नि त, शक्ति भएको अलिकति शक्तिको पहरालाई मुकुलुङ नै भन्छ नि, हो कि होइन?
भाषागत हिसाबले भयो।
भाषागत हिसाबले भनिन्छ। तर अब अहिले आएर चाहिँ अब त्यहाँ भेटीपाती 3-4 करोड उठेपछि अब भेटीपातीमाथि चाहिँ त्यत्रो आँखा लाउनु पर्ने आवश्यकता म त देख्दिनँ। अब हामीले आइएल 169 को अवधारणालाई टेकेर मुद्दा हाल्नुपर्छ भन्यो, मैले त्यतिखेर आपत्ति जनाएँ। पाथिभरालाई नामेट गर्ने कुरामा चाहिँ म सहमत छुइनँ साथी हो, किनभने मेरो बाजेले 1991 सालमा एउटा त्यो डाँडा चाहिँ पाथीमा धान भर्दा अन्न भर्दाखेरि त्यो भूगोल चाहिँ त्यो प्रकृतिको भएको कारणले गर्दाखेरि देवीको नाम चाहिँ पाथिभरा राखौँ भनेर पाथिभरा देवी राखिएको। आज 200 वर्ष भइसक्यो पाथिभरा देवीको नामबाट जुन चिनिन्छ होइन। लिम्बूले भन्थ्यो त अब त्यतिखेर लिम्बूले युमा माग्नै भन्थ्यो नि त होइन। कुनै पनि भगवान्लाई बुढी बोजू भन्छ क्या लिम्बूले, यो भगवान्लाई नै युमा भन्छ क्या। अनि युमा जोडेर अनि मुकुलुङमा जोडेर अनि त्यहाँ लिम्बूको धर्म संस्कृतिमाथि चाहिँ राज्यले अतिक्रमण गरेर यसरी चाहिँ केबलकार बनाउनु हुँदैन भनेर होइन अहिलेको मान्छेहरू बोलिरहेछ नि। होइन, लिम्बूले त बोले बोले त्यो बाहुन छेत्री त्यो पण्डित त्यो साधु सन्तहरूले बोल्दाखेरि म पुरा हाँस उठ्छ क्या।
यो विषय
यो होइन। अब पाथिभराको किंवदन्ती के हो, कथा के हो, त्यहाँको इतिहास के हो, बुझ्दै नबुझिकन बोल्ने।
विषय एउटा
फेरि ताप्लेजुङमा जन्मिएर जब यहाँबाट चाहिँ सबै माइग्रेसन भएर गएको छ नि, ताप्लेजुङमा बस्ने ठाउँ होइन भनेर यहाँको सबै घरबारी बेचेर जाने, जग्गा जमिन बेचेर जाने मान्छेले बोलेको अरे। हेर्नुहोस् है,
विषयान्तर मात्रै हो यसको मतलब।
त्यो त होइन। लिम्बूहरूको चाहिँ बसोबास, लिम्बूहरूको बाहुल्यता भएको ठाउँ हो। त्यतिखेर लिम्बूहरूको बाहुल्यता थियो, तर त्यो पाथिभरामा गएर पूजा गरेको हाम्रो चाहिँ माङ्गेने याक हो, हाम्रो चाहिँ मुन्दुनी थलो भनेर के अरे भविष्यको चाहिँ के अरे एउटा जुन एउटा सन्ततिहरूको लागि आवश्यकता हो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा मेरुदण्डको रूपमा लिएर ताप्लेजुङ जिल्लामा जति पनि रहेका त्यहाँ पर्यटक स्थलहरूलाई अलिकति प्रमोट गरेर हामीले त्यहाँ आउने भक्तजनहरूलाई विभिन्न ठाउँमा लान सक्नुपर्छ। तपाईँको ओलाङचुङ, डिकिछोली गुम्बा, माथि सिङ्जेवा ताल, फुङफुङे झरना, तिङबुङ पोखरी, ढङढङे झरना थुप्रै छ नि हाम्रो पर्यटक स्थलहरू होइन र। त्यहाँसम्म हामीले त्यसरी सबै आउने भक्तजनहरूलाई हामीले विभिन्न चाहिँ हाम्रो पर्यटक स्थलतिर लान सक्यौँ र ताप्लेजुङलाई पर्यटन हब बनाउन सक्यौँ भनेदेखिलाई हाम्रा ती 40-45 हजार जो शिक्षा आर्जन गर्दैछ नि ती नाबालिकाहरू, त्यो अबोध बालबालिकाहरू होइन, भोलि उनीहरूको भविष्य बन्छ।
हजुर,
किनभने जागिर नपाउँदा पनि आफ्नो एउटा भिजन त निकाल्छ नि, मैले यो व्यवसाय गरी खान सक्छु, म यो व्यवसाय गर्छु भनेर सबैजना व्यापारी बन्ने होइन र, हो कि भन्नुहोस् त। काठमाडौँमा चाहिँ त्यो मेचीदेखि महाकालीका मान्छेहरू किन त्यहाँ पुगे त भन्दा व्यापार गर्नु पुगे, हो कि भन्नुहोस् त, होइन?
स्कोप छ त्यहाँ,
किन छैन? आज यहाँ व्यापार गर्दै गर्दाखेरि मैले ताप्लेजुङको मात्रै भविष्य भनेको छुइनँ। ताप्लेजुङमा फुङलिङ नगरपालिकामा पाथिभराको महिमा रहेको ठाउँमा हामीले केबलकार पुर्याउँदै गर्दाखेरि पाँचथरको भविष्य पनि राम्रो छ, इलामको भविष्य राम्रो छ, झापाको भविष्य राम्रो छ, मोरङको भविष्य राम्रो छ, सुनसरीको भविष्य राम्रो छ।
बाटो त त्यही हो नि त,
किन भन्दा आउने बाटो त त्यहीँबाट हो नि, होइन?
त्यहीँबाट हो।
यत्रो चाहिँ छिमेकी राष्ट्र, ठुला ठुला मुलुक, सम्पन्न मुलुक, विकसित मुलुक, जबकि त्यहाँको जनसङ्ख्या भनेको 1.5 अरब, 1.5 अरब होइन? आज हामी चाहिँ त्यहाँको 1% मात्रै भक्तजन हामी तानौँ त, त्यहाँको मात्रै चाहिँ के अरे मानव भक्तजनहरूलाई ल्याउन सकौँ त, हराभरा हुँदैन कोशी प्रदेश। अनि कोशी प्रदेशका जनताहरू किन कराउनु? उसको छोराछोरी छैन, भोलि उसको छोराछोरीलाई आफ्नो भविष्य कहाँ सुनिश्चित गराउने भन्ने कुरो उसलाई चिन्ता छैन कि हाम्रो छोराछोरी जहिले पनि 12 पढेपछि खाडीमा पठाउने, 40-45को डिग्रीमा चाहिँ तापक्रमकोमा चाहिँ सेकिएर चाहिँ आफ्नो परिवार पाल्नुपर्छ भनेर पठाउने। हाम्रो सोच चाहिँ त्यहीँबाट हामीमा सोचमा परिवर्तन हुनु परेन, केही न केही परिवर्तन त हुनु पऱ्यो नि त।
कतिपय कुराहरू मेयर साहब त्यहाँ केबलकार बनिसकेपछि पैदल यात्रीहरू हिँडेर जान नमिल्न नपाउन सक्छ भन्ने कुराहरू छ, यसमा के छ?
यो यस्तो यस्तो यो सबै कपुकल्पित। यहाँ सुन्नुहोस्, पहिला कुरो चाहिँ यसरी कुरा उठाएको छ कि हाम्रो लिम्बूको चाहिँ एउटा धर्म संस्कृति, त्यहाँको चलन, त्यहाँको हाम्रो सुरुवातदेखिको चाहिँ पूजा गर्ने र एउटा देवीबाट हामीले पाउने आशीर्वाद भन्ने कुराहरूमा यहाँ ठुलो चर्चा छ।
हजुर,
कान्छी थान भनेको त त्यहाँ फेदीमा एउटा गोठालेले जब मान्छे हिँड्नु नसकेर लेक लागेर फर्केर उसको गोठमा आइसकेपछि माताको दर्शन गर्न ऊ सक्दैन थियो। नसकिसकेपछि धेरै मान्छेले वाक्क लाएर उसले आफै त्यो कान्छी थान अहिले भएको ठाउँमा एउटा ढुङ्गा गाडेर तपाईँ माथि जानु सक्नु भएन, यहाँ माथि एउटा सानो शिला स्थापना गरेको छ, त्यहाँ धुपाती गरेर म आउनु सकिनँ है माता, कुनै समयमा आउनु सकेँ भनेदेखिलाई म आउँछु भनेर भाकल गरेर तपाईँ फर्किनुहोस् है, अर्थात् यहीँ म यहीँसम्म आएँ, मैले तपाईँलाई दर्शन गर्न पाइनँ भनेर यहीँबाट बुझाएर फर्किनुहोस् भनेर एउटा गोठालेले सुरुवात गरेको। त्यो कति सालमा भन्नुहुन्छ भने त्यो हिजोअस्ति 34-35 सालतिर कुरो। अनि धागो टाङ्ने किंवदन्ती के छ भन्दाखेरि त्यो हिउँ पर्थ्यो, हिउँ परेपछि 3-4 महिना हिउँ परेपछि तपाईँको कतै जाने बाटो पनि नदेखिने, कहीँ जाने बाटो पनि नदेखिने, सबै हिउँले डेम्बो पुरेपछि अब त्यो 4-5 फिट हिउँ पर्थ्यो। अनि जतिखेर पनि गोठमा आउने, कता हो बाटो, ए दाजु कता हो बाटो, वाक्कै लागेर उसले त्यो जब उसले त्यो स्थापना गरेको थियो एउटा शिला गाडेर, यो चाहिँ कान्छी थान है भनेर, त्यहाँबाट उसले काँचो धागो के अरे माथि धामसम्म लगेर राखिदियो, किनभने बाटो नभुलियोस्, यो धागो चाहिँ नछोडी जानुभन्दा त उसले फेरि बोलिरहनु परेन नि त।
बाँधेर
अनि उसले के सल्लाह दियो भनेदेखिलाई धेरै आउने जाने भक्तजनलाई त्यहाँ पूजा गरेर जानु है, यसो धुपसुप बाल्नु, अनि त्यहाँबाट काँचो काँचो धागो चाहिँ माथि धामसम्म नै चाहिँ तपाईँहरू टाँगेर जानुहोस् है, किनभने यहाँ धेरै मान्छेहरू भुल्यो। अब यही धागोको चाहिँ एउटा आडले माथि पुगोस् भनेर चाहिँ त्यसरी सुरुवात गरिएको हो कुरोहरू र पाथिभराको सृष्टि भएको कुराहरू आज कपोकल्पित है, जुन पाथिभरा माताप्रति यिनीहरूले ठुलो एउटा गिद्धे नजर लाएर आज पाथिभराको माताको पाउसम्म पुग्नलाई त्यो लिस्नु बनाउनु पनि दिइरहेको अवस्था छैन। लिस्नु भनेको केबलकार होइन, त्यो चाहिँ कस्तो मान्छे जाने भन्दाखेरि त्यहाँनिर चाहिँ बल हुने मान्छेले किन केबलकार चढ्नु होइन, बाबुआमा लानु, बुढाबुढी हिँड्नु नसक्ने केटाकेटीलाई चढाइदिनु, आफू हिँडेर जानु हो कि भन्नुहोस् त। त्यहाँ केबलकार कम्पनीले त केबल कारै चढ्नुपर्छ भन्छ र। अब केबल कारको जम्मै क्षमता भनेको तपाईँको दिनमा उसको 8-10 हजार हो होइन, बेलुकासम्म। तर बेलुका त पूजा गर्न जाँदैन, बेलुका त माथि गएर बास बस्छु भनेर जाँदैन। केबलकार चल्ने भनेको नै चाहिँ 2 बजीसम्म हो। अब 2 बजीसम्म उसले 4000 मान्छे उसले सेवा गर्ला हो कि? अरू हिँड्नेहरू इनर्जी भएको मान्छेहरू त हिँडेर जान्छ नि होइन र। हो त्यस कारणले गर्दाखेरि त्यहाँ जाने भनेको बुढाबुढी, अशक्त, अपाङ्ग, हिँड्नु नसक्नेहरू है, जो फ्याट छ, जो मोटो छ ऊ हिँड्नु सक्दैन नि, उनीहरूको लागि हो। त्यसले गर्दाखेरि कुनै पनि त्यो पाथिभरा क्षेत्रमा पाथिभराको महिमा त्यो जति पनि संरचनाहरू त्यहाँ बनाएको छ त्यो अहिले कुनै पनि बिग्रिँदैन, कुनै पनि हट्दैन, कुनै पनि चाहिँ भत्किँदैन, बुझ्नु भएन?
हजुर
आज त्यो पाथिभराको महिमादेखि तपाईँको 750 मिटर पर चाहिँ स्टेसन बन्दैछ है। त्यो स्टेसनदेखि भित्र त सबै चाहिँ बारिन्छ नि त, हामी त गेटबाट भित्र पसेर मात्रै पूजा गर्न जान्छौँ। अनि विभिन्न होटल बनाउँछ अरे, त्यहाँ स्विमिङ पुल अरे, त्यहाँनिर डेटिङ त्यस्तो किसिमको चाहिँ केटाकेटी लभ गर्ने पोइन्ट बन्छ अरे, त्यस्तो पनि बोल्ने हो। भक्तजनहरूले मैले पाथिभराको महिमा पुग्दै गर्दाखेरि अर्थात् काखमा पुग्दै गर्दाखेरि मेरो श्रद्धा के हो होइन, मेरो अनुशासन के हो, मैले निर्वाह गरेर जानुपर्छ। खाली खुट्टाले गेटमा जुत्ता फुकालेर भित्र खाली खुट्टाले पूजा गर्नुपर्छ। चोखो चाहिँ भित्र बिहान केही नखाइकन पूजा गर्नुपर्छ, चोखो मुखले भन्ने छ हो कि? सकिन्छ भने नुहाएर चिसो पानीले होइन, अनि मजाले चाहिँ सफा लुगा लगाएर दर्शन गर्ने हो, हो कि भन्नुहोस् त। त्यस कारण त्यो कुरो त त्यो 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 विधि पद्धतिबाट जाने भन्ने कुरो त अहिलेको मान्छेहरूलाई सिकाइरहनु पर्दैन नि। अनि यहाँ विभिन्न कुरा गरेर चाहिँ ताप्लेजुङको चाहिँ एउटा विकासलाई आज सारा चाहिँ देश विदेशमा यसले हल्लाको अवस्था छ। म सम्पूर्ण तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखिलाई हामीलाई त्यो बिग्रिन्छ, त्यो नासिन्छ, त्यो संस्कृतिको अस्तित्व हुँदैन, पाथिभराको अस्तित्व हुँदैन भन्ने कुरा हामीलाई चिन्ता होइन। हामीलाई चिन्ता कहाँ भन्दाखेरि आज हाम्रा दाजुभाइहरू सबै विदेश जानु परेको अवस्था छ। आज सबैजना देशका युवाहरू विदेश जाने दिन प्रतिदिन जाने बढ्दछ।
बढ्दो छ।
जति यहाँका युवाहरू विदेश जान्छ त्यति चाहिँ हाम्रो जग्गा जमिनहरू बाँझिँदै जान्छ, हो कि? अनि जहिले पनि हामी चाहिँ छोराले पैसा पठाइदिन्छ, छोरीले पैसा पठाइदिन्छ भनेर चाहिँ इन्डियाबाट चामल आउँछ त्यही किनेर खानुपर्छ भनेर सबै अल्छे भइदिने। अनि चिन्ता चाहिँ हामीले त्यो अहिले नर्सरीदेखि +2 पढ्दै गर्ने त्यो बालबालिकाहरूको चाहिँ चिन्ता लिने कि नलिने, कि त्यसरी नै हामीले पठाइदिने गुरु र साउदी अरबतिर, मलेसियातिर।
यसले यो वैदेशिक रोजगारीको त केही मात्रामा कम गर्छ स्थानीय स्तरमा, तर त्यो हुँदा हुँदै गर्दाखेरि मैले अघि पनि त्यही प्रसङ्ग जोड्दै थिएँ, यो केबलकार सञ्चालनमा आइसकेपछि स्थानीय तहलाई चाहिँ कतिको फाइदा हुन्छ?
किन फाइदा छैन?
पर्सेन्ट कति दिन्छ?
यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस् न, अब कम्पनीले सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई उहाँहरूलाई पनि ट्याक्स तिर्छ, हाम्रो स्थानीय तहलाई पनि ट्याक्स तिर्छ।
ट्याक्कै
स्थानीय तह फुङ्लिङ नगरपालिका मात्र होइन, अहिले हाम्रो केबलकार बन्ने स्टेसन फुङ्लिङ नगरपालिका भए पनि पाथिभरा क्षेत्रले छुको कारणले गर्दाखेरि मैले फोक्तालुङका गाउँपालिकाको अध्यक्ष लगायत सिरिजङ्गा गाउँपालिकाको अध्यक्षलाई पनि मैले के भनिरहेको छु भनेदेखिलाई तपाईँहरूले पनि पाउनुहुन्छ है,
तिनवटा पालिका जोडिन्छ।
होइन? पाथिभरा याङहरू पनि जोडिन्छ, किन भन्दाखेरि पाथिभरा क्षेत्र विकासले छोएपछि त जोडियो नि त, होइन?
हजुर, जोडियो।
माथि नै नजोडे पनि तैपनि एउटा मिलाएर जानुपर्छ भनेको त्यो त जनतामा आउने पैसा हो, जनताको विकासको लागि आउने पैसा हो, हो कि होइन? हाम्रो अहिले तपाईँको आन्तरिक स्रोत भनेको कति छ र? 2 करोड पनि हामीले उठाउन सकिरहेको छैनौँ। कमसेकम त्यहाँबाट 2-4 करोड आयो भने त त्यसले त ठुलो सहयोग पुग्छ, जनताकै लागि काम गर्ने हो, जनताकै आवश्यकताको लागि हामीले लगानी गर्ने हो, होइन र? त्यसले गर्दाखेरि त्यो मात्रै होइन नि त, एउटा त भन्नुहोस्, त्यो मात्रै होइन, यहाँनिर केबलकार नहुँदाखेरि त अब तपाईँको हिजो 3-4 लाख मान्छे आएको त रेकर्डै छ नि त।
अब कार्यक्रमको
जब मुकुलुङ हो है यो पाथिभरा होइन भनेर विवाद आइसकेपछि अनि त्यहाँबाट तपाईँको भक्तजन घट्दै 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 गयो, बुझ्नु भएन? अहिले आएर तपाईँको 72तिर त 74 सालतिर तपाईँको 3 लाख 4 लाख भक्तजन आउँथ्यो। जब विवाद भयो नि, यहाँ पाथिभरा होइन, यहाँ यो चाहिँ हाम्रो मुकुलुङमा हो, यो लिम्बूहरूको चाहिँ के अरे मुन्दुनी स्थल हो।
पाथिभरा त यता इलामको अर्को कुन ठाउँमा छ भनेर भाषिक परिवर्तन भएको छ।
सुन्नुहोस् न, म भन्दैछु, यो चाहिँ लिम्बूहरूको लिम्बू समुदायको मुकुलुङमा हो। यहाँ पाथिभरा भनेको हिजोअस्ति चाहिँ यो राज्यले अतिक्रमण गरेको हो, राज्यले जबरजस्ती नामकरण गरेको हो, यहाँ सुन्नुहोस् है भनेर उनीहरूले दाबी गरे। दाबी गरेपछि विवाद आइसकेपछि अब आउने जाने भक्तजनहरूले सुन्यो, सबै बोर्ड होर्डिङ बोर्ड मुकुलुङमा लेखेको छ होइन, लिम्बू अक्षरबाट। अब त्यहाँनिर ट्रान्सलेट पनि गराएको छैन, कि त इङ्ग्लिसबाट गर्नु पर्थ्यो कि नेपालीबाट गर्नु पर्थ्यो। हामी नेपालीहरू आउँछौँ, नेपालीबाट कमसेकम यो पाथिभरा भनेको चाहिँ मुकुलुङ रहेछ भन्ने हुन्थ्यो नि त।
हो,
अब मुकुलुङ मात्रै लेखेपछि त्यो लिम्बूले नै बुझ्दैन, हेर्नुहोस् लिम्बू सबैले लिपि पढेको छैन होइन, अब मैले नै पढेको छैन, मै बुझ्दिनँ त्यो लिम्बू अक्षर।
छैन छैन,
त्यसले गर्दाखेरि यसरी भ्रम फैलाइयो। फैलाएपछि भक्तजनको चाप घट्दै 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 गएर यसपाल तपाईँको 81 सालमा आएको जम्मा जम्मी 74-75 हजार है। यतिखेरसम्ममा तपाईँको 3 लाख आउने ठाउँमा 4 लाख आउने ठाउँमा 74-75 हजार। अब तपाईँको यस्तै विवाद रहिने हो, केबलकार नबन्ने हो भनेदेखिलाई शून्य। यसले गर्दाखेरि इलामको पाथिभराले फाइदा लिएको छ है। अब इलामको पाथिभरा होइन नि त, त्यो त एउटा आनन्दकुटी आनन्दकुटी भन्थ्यो, तर पछि गएर पाथिभराको जुन यहाँनिर चापले गर्दाखेरि त्यहाँ पनि पाथिभरा राखियो। पाथिभरा राखिसकेपछि अहिले के भयो भन्दा त्यहाँको मान्छेहरूले अब गाडीबाट आउने त तलैबाट हो, सबै मान्छेहरू बाटो त त्यही हो होइन।
त्यही हो,
अनि ड्राइभरले पाथिभरा माथि त छैन, मुकुलुङ भइसक्यो, पाथिभरा यता भन्यो हो र भन्यो, सबै अब इन्डियाबाट आउने भक्तजनहरू सबै चाहिँ उतै।
उतै गयो।
अब तपाईँको भेटीपाती मात्रै पोहोर 2 करोड उठ्यो, यसपालि 2 करोडको नाघ्यो प्लस है, यहाँ यसपालि 1 करोड पनि छैन हो। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि यस्तो विवादित विषयले हाम्रै जिल्लालाई घाटा हुने हो, हो कि भन्नुहोस् त। अब आज यस्तो दुई चारजना यस्तो मान्छेहरू छन् कि आज त्यो दुई चारजना मान्छेले गर्दाखेरि आज चाहिँ यो कुरा यति फैलिएर गयो। किन फैलिएर गयो भन्दाखेरि अब तपाईँले देख्नु भएको छ नि, जसले कराउँदा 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 भोट पाएको छैन कुमार लिङ्गदेन होइन, भोटै पाएको छैन। अनि आङकाजी शेर्पा, यस्ता व्यक्तिहरू थुप्रै छन् नि, सन्जुवाङ पालुङ्गा, बुझ्नु भएन?
होइन, यसको मतलब तपाईँले एउटा अस्तित्वलाई राजनीतिसँग नजोडौँ भन्ने हो आशय?
होइन, अस्तित्वसँग किन राजनीति जोड्ने? अब त्यो सानोतिनो पार्टीहरू राज्यलाई चाहिँ यो काम भएन, तेरो यो काम भएन भनेर गाली गरिरहेको कुरोलाई अहिले सबै यता जोडिएको छ। आज कोशी प्रदेशको विरुद्धमा ती पहिचानवादीहरू सबै यता जोडिएको छ, बुझ्नु भएन? म नजोडिन पनि म आग्रह गर्छु, तपाईँहरूले कराएर हुनेवाला केही पनि छैन, तपाईँहरूले धम्की र धमास दिएर हुनेवाला केही पनि छैन। केबलकार बन्छ, हामी बनाउँछौँ, यो हाम्रो समृद्धि हो, हाम्रो भविष्य हो। हामीले चाहिँ के अरे भावी सन्ततिहरूको पनि एउटा चिन्ता गर्नुपर्छ, किनभने हामीले चिन्ता लिएको छौँ। यो भावी सन्ततिहरूलाई पनि एउटा रोजगारीको एउटा सुनिश्चितताको लागि पनि हामीले विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि राज्य लागेको छ, राज्यको पनि चौतर्फी विकास गरेर जानुपर्छ भन्ने कुरो हो। र कुनै पनि त्यस्तो किसिमको स्वदेशी कम्पनीहरू, विदेशी कम्पनीहरू आउँदाखेरि राज्यले चाहिँ चौतर्फी विकास पुर्याउनुपर्छ भन्ने कुरो सबै चाहिँ नेताहरू लागेको अवस्थामा छ, होइन? त्यसले गर्दाखेरि यस्ता चाहिँ जातीय कुरा, धार्मिक कुरा, यस्तो यस्तो विभिन्न सामाजिक मानव सद्भाव भड्काउने कुराहरू गयो भनेदेखिलाई भोलि गएर चाहिँ यो हानाहान काटाकाट हुन्छ, त्यो राम्रो हुँदैन, त्यतापट्टि जानु हुँदैन भन्ने कुरो बुझ्नु भएन।
हस्,
त्यसले गर्दाखेरि तपाईँको मिडिया मार्फत मलाई पनि चाहिँ यहाँ मेरो आफ्नो गुनासो हुँदैन, मलाई चित्त नबुझ्ने, म जतिसुकै राम्रो बोल्छु तर मेरो चाहिँ नराम्रै हुन्छ क्या।
हो, होइन होइन, त्यस्तो होइन।
त्यस कारणले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि
कार्यक्रमको संक्षिप्तमा हामी भूगोलमा आएर घुमिसकेपछि हामीले दुवै पक्षको कुराहरूलाई राख्छौँ र तपाईँको पनि कुरा सुन्नुपर्छ र नो केबलकार पक्षको पनि कुरा सुन्दै गर्दाखेरि उहाँहरूले पनि केबलकार बनाउन चाहिँ चाहनु भएको आशय आएको छ, तर कुन मानेमा भने राज्यले लगानी गरेर बनाइदियोस्, त्यसको स्वामित्व राज्यमै रहोस्, राज्यकै मातहतमै रहोस्, कुनै एक व्यक्ति एक व्यापारीकोमा नजाओस् भन्ने मात्रै आशय देखिएको छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई? तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो यस्तो गलत कुराहरू त तपाईँहरूले पनि यस्तो गलत म्यासेज दिने कुरा चाहिँ नल्याउनुहोस् न।
होइन होइन, म्यासेज दिने होइन, क्लियर गराइदिनुहोस् न।
एउटा कुरा मान्नुहोस् न, एउटा कुरो हामी तिन चारजना मिलेर चाहिँ हामीसँग 15-20 अरब छ भनेदेखिलाई हामीले राज्यलाई हामी एउटा यो काम गर्छौँ भनेर हामीले उसँग चाहिँ स्वीकृति लिने कि नलिने? ल भन्नुहोस् त, राज्यले अनुमति दिने कि नदिने? ऊ एउटा व्यक्ति होइन नि, उसको त एउटा कम्पनी हो। चन्द्र ढकालको मात्रै चाहिँ सबै कुरो चाहिँ त्यहाँनिर सिमेन्ट उद्योग चाहिँ हरेक उद्योगहरू छ भन्ने कुरो होइन, एउटा उहाँको पनि टिम होला होइन। ऊ त एउटा वाणिज्य सङ्घको केन्द्रीय अध्यक्ष नै त हो होइन, एउटा ग्लोबल आइएमईको चेयरम्यान हो। त्यस कारणले गर्दाखेरि होइन, मैले भन्न खोजेको होइन, अहिले ऊ विकास गर्ने कुराहरूमा ऊ सफल छ, किनभने धेरै ठाउँ केबलकार बनाइसकेको छ, चन्द्रगिरीदेखि लिएर मनोकामनादेखि लिएर तपाईँको अब मल्लकालीदेखि लिएर होइन धेरै ठाउँ त उसले सुरु गरिसकेको छ।
विकास चाहने एक नागरिक हुनुहुन्छ उहाँ, विकास प्रेमी,
र ताप्लेजुङमा पनि पहिला चन्द्र ढकालजी त हुनुहुन्थेन, किनभने हाम्रै अरू साथीहरू हुनुहुन्थ्यो, पुष्प बडवालजी, उहाँ अमेरिकामा उहाँको डेथ भयो, आफ्नै जाने कालगतिले यता आङछिरिङ हेलिकप्टर आउँदाखेरि डेथ भयो होइन। अब धेरै साथीहरू त्यसरी अब डेथ भइसकेपछि आज माताकोमा केबल कारले लाने कुरामा चाहिँ यिनीहरूको डेथ भएको है, माताले माङले उ गरेको भन्छ। यस्तो यस्तो वाहियात कुराहरू गरेर हुन्छ। माताले चाहिँ त्यहाँ भक्तजन नआइज भन्छ, त जसरी भए पनि घिसेर आउँछस् कि केबलकार चढेर आउँछस् कि हेलिकप्टर चढेर आउँछस्, आइज म तथास्तु भनिदिने मात्रै हो, तँलाई बल शक्ति दिने मात्रै हो, हो कि होइन? हो, त्यस कारणले गर्दाखेरि हाम्रो कुरो के हो भन्दाखेरि केबल कारले तपाईँको 100मा 10 उसले लाने भनेको होइन, 100मा 10% मात्र लान्छ उसले। 10%मा पनि उसले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई ट्याक्स तिर्छ, हो कि होइन?
ट्याक्स तिर्छ,
उसले पनि व्यापारै गर्ने हो, त्यहाँ होटल खोल्ने हो। किनभने नेपालको धनाढ्यहरू जस्तै विदेशबाट आउने धनाढ्यहरू अब दुबईमा खोलेको छ छैन, एक रातको 28 लाख, 28 लाख खर्च गरेर मोज मस्ती गर्नेहरू त त्यो होटल खाली हुँदैन। अग्रिम 3 महिना अगाडि बुकिङ गर्नुपर्छ भनेपछि उसले मान्छे पनि लैजाउँ, सेवा पनि गरौँ, माताको पाउमा जाने भक्तजनहरू पनि पुर्याउँ, होटल पनि व्यापार गरौँ भन्ने हिसाबले कुनै पनि कम्पनीले आफ्नो व्यापारको निम्ति लगानी गर्छ।
पुर्याउँ, लगानी गर्छ,
अनि ऊ चाहिँ दलाल भयो, सबै पैसा उसले लाने भयो। यस्ता चाहिँ ओयादी कुरा गर्ने। मैले भनेको चन्द्र ढकालको ठाउँमा कुनै पनि लाउरेहरू, कुनै पनि धनाढ्य लिम्बूहरूले हामी केबलकार गरेर बनाउँछौँ भनेमा यो विवादै आउँदैन थियो, यो विवादै आउँदैन थियो।
बनि पनि सक्थ्यो उनीहरू।
के को खुट्टा ढोक्नु सबै लिम्बूहरू थियो, तपाईँ त भगवान् हाम्रो भने।
हुन्छ,
अनि यहाँ कसैले हाम्रो भगवान् है चन्द्र ढकाल भन्यो भने उसको फोटो टाँस्नु नि त पूजा कोठामा लगाएर भनेर भन्ने गरेको म सुन्ने मान्छे। अब मलाई सामाजिक सञ्जालमा त मलाई के भने भने, तर एउटा कुरो ठिक छ भनोस्, उसको जति बुद्धि विवेकले भ्याउँछ त्यो उसले भन्नु पाउँछ, उसलाई स्वतन्त्र छ। तर मैले बोलेका कुराहरू इतिहासमा चाहे बनोस् चाहे नबनोस्, त्यो इतिहासमा एउटा ठुलो लेखको रूपमा कुनै दिन त्यो बुकमा लेखिन्छ।
रहन्छ।
यति कुरो चाहिँ याद गर्नु।
हुन्छ, हस्, तपाईँको कार्य व्यस्तताको बावजुद पनि कार्यालयमा हामीलाई समय दिनुभयो र विशेष कुराहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँले पनि मलाई चाहिँ अलिकति यो खालि no cable car, no cable car, अब यो कुरै बुझिया छैन, इतिहास बुझिया छैन, त्यहाँको कथा बुझिया, विकास के हो, विकासको मोरालिटी के हो, कस्तो विकास गर्नुपर्छ, हाम्रो भविष्यको भावी सन्ततिहरूको चिन्ता लिनु छैन। अनि अब यो सबै कुराहरू त म त भनिरहेको छु। मैले चाहिँ यो अहिले 50वटा मिडिया भइसक्यो होला, 50वटा मिडियालाई मैले सबै कुरो भनिरहेको छु। अब किनभने यो अलिकति भोलि गएर बन्दाखेरि पनि अब राम्रै हुन्छ, नबन्दाखेरि फेरि भावी सन्ततिहरूले दुःख पाउँछ भन्ने कुराहरू त इतिहासमा नाम रहन्छ। मैले त वास्तवमा सबैको हितको लागि बोलेको छु, होइन? त्यस कारणले यो कुराहरू सबै चाहिँ मार्फत चाहिँ पुर्याउने जुन एउटा सूचना सम्प्रेषणबाट चाहिँ मलाई पनि एउटा मौका दिनुभयो, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामी आजको कार्यक्रम यहीँ स्थगित गर्छौँ र फेरि अर्को प्रसङ्गमा हामी
अब यहाँ म आइरहेको थिएँ, सर कहिले आउनुभयो?
म चाहिँ सन्।
तपाईँहरूसँग जोडिन्छौँ। हस्, धन्यवाद, नमस्कार।